भूपेन्द्रलाई चक्कु प्रहार गरिएको छ। हो साथीहरू, भूपेन्द्रलाई चक्कु प्रहार गरिएको छ। भूपेन्द्रको दुश्मनहरूले फोन गरिरहेका थिए। फोन गरेर तेरो बुढीलाई मैले किडनाप गरेर राखेकी छु, कहाँ छस्, छिटो आइज, मेरो अड्डामा मैले लोकेसन दिएकी छु तँलाई, छिटो आइज, आफ्नो बुढीलाई बचाउनु छ भनेर भनेको हुन्छ। भूपेन्द्र दौडी दौडी आफ्नो बुढीलाई खोज्न जान्छ। उसले दिएको एड्रेसमा उहाँ पुगिसकेको हुन्छ, तर भूपेन्द्रले उहाँ भुन्टीलाई पनि देख्दैन अनि फेरि तिनीहरू गुन्डाहरूलाई पनि देख्दैन र अझै अझै खोज्ने प्रयास गर्दै भागिरहेको हुन्छ। अनि फेरि भुन्टी भुन्टी भन्दा भन्दै हिँडिरहेको हुन्छ। कति बेरपछि त्यसको दुश्मन शङ्करेसँग भेट हुन्छ। शङ्करेसँग भेट भएपछि लड्न थालेका हुन्छन्। सबै मिलेर भूपेन्द्रलाई एक्लै पारेर लड्छु भनी सोचेका थिए, तर भूपेन्द्रले जो लडाइदियो सबैलाई, एक्लै एक्लै मान्छेले सबैलाई लडाइदिएको छ। हेर्नु साथीहरू हो। अनि लास्टमा यिनीहरू डराएर माफ मागेका छन्। भूपेन्द्र सरी, मलाई माफ गरिदे, हामीले तँसँग दुश्मनी गरेर धेरै घाटा गऱ्यौँ, तँसँग दुश्मनी नगर्नुपर्ने थियो, सरी, अबदेखि हामीले तँसँग दुश्मनी गर्दैनौँ भनेको थियो। तर केही बेरपछि भूपेन्द्रलाई चक्कु प्रहार पनि गर्यो त्यही शङ्करे भन्नेले। अनि हामी सबै डराएका थियौँ यो चक्कु प्रहार गर्दाखेरि, तर लास्टमा चाहिँ सपना पो रहेछ हे भरे सपना पो रहेछ भन्ने भयो। हामीलाई पनि सुरुमा त त्यही लागेको छ। यस्तै यस्तै भिडियोहरू पाउन चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त।